नमस्कार, न्यूज 24 टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म क्रिस भुर्तेल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हामी विद्यालय जस्तो पवित्र मन्दिरलाई मध्यरातमा दारु पार्टी गर्दै भट्टी बनाएका एक विद्यालयका जडिया शिक्षकहरूको भण्डाफोर गर्दैछौँ। नेपालीमा चर्चित उखान रहेको छ, हुने बिरुवाको चिल्लो पात नहुने मास्टरको जाँडले मात भने झैँ मुन्ना भाइ स्टाइलमा दैलेखको दुल्लु नगरपालिका 6 मा रहेको श्री महेन्द्र जयदेवी माध्यमिक विद्यालयका केही शिक्षकले मध्यरातमा विद्यालयभित्र दारु पार्टी गरेका छन्। खातेपिते रहौ मुन्ना भाइ स्टाइलमा कुनै लाजशरम नमानी विद्यालयमा जाँड खाएर केही शिक्षकले तल्लीन परेका छन्। जनताका छोराछोरीलाई अँध्यारोबाट उज्यालोतर्फ लैजाने कसम खाएका दैलेखका महेन्द्र जयदेवी माविका केही शिक्षकहरू अहिले कसम बिर्सिएर मध्यरातमा विद्यालयमै जाँड खाएर बसिरहेका छन्। भनिन्छ नि, चोरलाई चौतारो साधुलाई सुली। आज देशको शिक्षा क्षेत्रमा ठ्याक्कै यही चरितार्थ भइरहेको छ। दैलेखको महेन्द्र जयदेवी माविमा जे देखियो त्यसले सिङ्गो मानवता र शिक्षा जगतको शिर निहुराएको छ। शिक्षकको हातमा विद्यार्थीको भविष्य हुन्छ, तर दैलेखको यो विद्यालयका केही शिक्षकको हातमा आज दारू अर्थात् रक्सीको बोतल रहेको छ। मध्यरातमा विद्यालयमा शिक्षकहरू दारू पार्टी गरेर बसेको थाहा पाएपछि स्थानीय युवाहरू छड्के हान्न त्यहाँ जाँदा झ्यापमा रहेका सोही विद्यालयका शिक्षक कमलबहादुर खड्काले युवाहरूलाई जाँडको तालमा तथानाम गाली गलौज र धम्की समेत दिन्छन्। यस्ता शिक्षकहरूको कारणले शैक्षिक क्षेत्र आज बदनाम बन्न पुगेको छ। तर विद्यालय प्रशासन भने कारबाहीको सट्टा उनीहरूको बचाउमा उत्रिएको छ। शुक्रबार एक विज्ञप्ति सार्वजनिक गर्दै विद्यालयले उनको बचाउ गरेको छ। मध्यरातमा विद्यालयमा दारूपानी गरेर बस्ने यस्ता शिक्षकहरूबाट हामीले कस्तो अपेक्षा राख्ने? यस्ता शिक्षकहरूले विद्यार्थीको भविष्य कसरी बनाउलान्? काम कता कता धाक जता जता भरे झैँ यी शिक्षकले विद्यालयभित्रै बसेर मध्यरातमा दारू पार्टी गरिरहेको समयमा युवाहरूले छड्के हान्दा के भन्छन् ती शिक्षक? एकपटक यो हेर्नुहोस्।
विदाई हुने सर छन् जाने, दिनेश सर जाने, छलफलमा छन् हाम्रो।
हेरौँ न एकछिन, हेर्न त मिल्छ होला नि।
के हो भाइ, राति के गर्नुपर्ने?
अहिले के गर्नु यार गर्ने
तपाईँहरू राति यहाँ बस्नु मिल्ने, हामीले हेर्न नमिल्ने हुन्छ।
नभए राति होइन, घर जाने हो होइन होइन, छलफल छ त होइन।
यो विद्यालय हो, तपाईँको घर होइन। विद्यालयमा बसेर रक्सी खाने हो तपाईँहरू?
कोहीले खायो खाएन क्या, खाएन, छलफल छैन सर,
होइन? हेरौँ न एकछिन, हामीभित्र जान त पाइयो।
के गर्नु?
छलफल छैन क्या, छैन क्या,
हातपात नगर्नु है तपाईँ मसँग। विद्यालय यो तपाईँको घर हो, विद्यालय हो।
के गर्छ?
छैन क्या।
के गर्छ?
यहाँ आउनु, म भन्छु क्या, आउनु ए सरी, म भनौँ, म किन्नु यहाँ मैले भने भन्नु न,
के भन्नुभयो? होइन, उहाँसँग कुरा गर्नुपर्छ। यो मेरो यस्तो यो जकेट पनि च्यातिसक्यो, यस्तो छ। एकछिन म तपाईँले सुत्न पाउनुहुन्छ? रक्सी खाएर सुत्ने हो तपाईँ?
म बेलुका रक्सी खान्छु।
किन खाने विद्यालयमा बसेर? तपाईँ रक्सी खाने विद्यालयमा?
किन नखाने? व्यक्तिगत कुरा, रक्सी खानु पाउँछ।
के भन्नुभयो फेरि भन्नु त?
के हो दादागिरी हो?
म रक्सी
दादागिरी हो तपाईँको?
दादागिरी हो नि, दादागिरी आउँदैछ।
तपाईँको बाउको जुत्ता हो।
त्यसले किन गाली गरिरह?
वडा अध्यक्षलाई यहाँनिर हुनुहुन्छ, बोलाउँ एकछिन है।
बोला, अब बोला, वडा अध्यक्षलाई बोला।
तपाईँ नबोल्नु न त,
म फोन गरौँ।
वडा अध्यक्षलाई फोन गर्नु एकछिन। होइन, उहाँलाई चाहिँ तहमा हामीले लाउने हो।
बस्नु न पहिला,
यो हामी चेन्जको लागि जेनको बाजी राखेर लडेर आएको मान्छे हो।
पहिला बस्नु न।
बिस्तारै बोल्नुहोस्, राम्रोसँग बोल्नुहोस्, सभ्य भाषामा बोल्नुहोस्।
तँ चाहिँ अलिकति क्लियर होस्। राति किन छिरेछ स्कुलमा?
तपाईँ रक्सी खाएर बस्नु भने हामी विद्यालयमा आउन नहुने हो?
के गर्न के गर्न आएछ राति?
हाम्रो पनि विद्यालय हो यो, हामी पनि यो वडावासी हो। तपाईँ के गर्नुहुन्छ यहाँ बसेर रक्सी खाने? तपाईँ अझ ठुलो कुरा गर्ने? त्यो थाहा छैन नभन्नुहोस्, होइन?
सामान्य आफ्नो होइन, सामान्य बियर खाइया, सामान्य ढङ्गले आफू खाइया, बसेर खाइन्छ।
खानु भएको छ बियर रक्सी हो, होइन?
ल जान्छौ बिहान भिडियो यस्तो गर, बिहान भिडियो सिडियो हाल, जे गर गर, यस्तो राम्रो।
गाली गर्नुहुने विद्यालयभित्र रक्सी खानुहुने होइन? भिडियो सिडियो हामी किन हाल्ने?
तिमीहरू जस्तो मान्छे मैले राम्रो चिनेको छु।
तपाईँ हामीलाई चिनेर के भन्नुहुन्छ?
ल जे जे गर्छ गर,
विद्यालयभित्र बसेर रक्सी खानु भएको
कुरा अहिले हुन्छ नि,
जे चढाउन सक्छ चढाउँछ।
कुरा अहिले आउँदैछ।
तपाईँको बोल्ने भाषा यही हो? त्यसरी बोल्दै हुनुहुन्छ तपाईँ, थाहा पाउनु भएको छ?
एकदम तिमी जस्तोलाई यस्तै बोल्नुपर्छ।
कस्तो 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 फेरि भन्नुहोस् न एकचोटि।
जे चढाउन सक्छ,
तपाईँको दिमागमा जे छ नि त्यही बोल्ने त हो, अरू के भन्ने हो र?
जे चढाउन सक्छ मेरो दिमागमा।
शिक्षक जस्तोको नैतिकता यस्तै हो।
यही विद्यालयभित्र बसेर तपाईँले यही बोल्ने हो,
ल जाऊ, ल यही हो, जाऊ फोरकास्ट गर, फोरकास्ट गर कि जाऊ।
होइन? अलिकति लाज पनि मान्नुहोस् अलिकति।
लाज घन्टा मान्छे बसेको ठाउँमा कोठामा आएर मैले किन खानु नहुने?
तपाईँ रक्सी खाएर बस्नुहुने, हामी बस्नु आउने हो? तपाईँ रक्सी खाएर बस्नुहुने, हामी आउनु नमिल्ने हो,
मैले बेलुका रक्सी खानु नपाउनु, कोठामा बसेर रक्सी खानु
विद्यार्थीले
होइन?
नपाउने भन्ने छ
यस्तो शिक्षकबाट
विद्यालय संवेदनशील
मान्छे।
विद्यार्थीले के सिक्छ?
क्षेत्र हो।
व्यक्तिगत सूचना
के सिक्छ विद्यार्थी?
तपाईँ बस्नुहुने, हामी जान नमिल्ने?
फोरकास्ट गर्न तँलाई के गरिदिन्छु भोलि,
के गर्छ?
के गर्नुहुन्छ तपाईँले?
गर्न फोरकास्ट के
के गर्नुहुन्छ? अहिले भन्नुहोस्
दादा देखा
गर्छु भोलि परिणामले थाहा हुन्छ।
न। पिट्न खोज्नु भयो, पिट्नुहोस्।
ए मैले
अलि हुन्छ नि, विद्यालयभित्र बसेर रक्सी खाइरहेछ फेरि।
तैँले मैले केही राम्रो कुरा गर्नु, तँलाई के मैले के रुपियाँ माग्न आएको थिएँ?
तपाईँको पैसा हामीलाई चाहिँदैन, यही पैसा माग्न
के भिखारी? ए पैसा माग्न आयो?
के कुरो रात राति आएछ त?
आए जस्तो लाग्यो तपाईँलाई?
तिमीले मोबाइल समातेर पत्रकार
राम्रोसँग बोल्नुहोस्
यता आउनु तपाईँहरू,
बन्न तिमीले टुटु।
अलिकति।
यता आउनु।
ल हाल, ए मैले खाएको बियर ल
त्यो हामी एउटा होइन
तपाईँहरू जे पो गर्नु होइन।
खान पाउँछु। कति बज्यो अहिले? कति बज्यो रेकर्ड गरिरहेको छस्?
कति बज्यो अहिले?
त्यो पनि राख। मैले
विद्यालयको आवश्यकमा नै तपाईँहरू के
8-9 बजेभित्र
मैले खान पाउने अधिकार छ,
न्यु होइन,
कोलाई हात गरे?
म खान पाउँछु।
विद्यालयभित्र बसालेर तपाईँले रक्सी खुवाउन मिल्ने कस्तो न्यु हो र?
बेलुका मैले खाने अधिकार छ, म खान्छु।
के को रिस्क
कुन नियम कानुनमा लेख्या,
कस्तो न्यु हो?
त्यस्तो छैन।
कुन संविधानमा लेख्या?
कस्तो के छैन?
पर्सनल मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो,
हाम्रो आवश्यक विद्यालय छ, त्यस्तो केही छैन होइन।
विद्यालयभित्र बसेर रक्सी खान
हाम्रो पवित्र
व्यक्तिगत
तपाईँ बाहिर
पाइँदैन।
स्वतन्त्रताको कुरा हो।
सरहरूको जाने उजाने
व्यक्तिगत स्वतन्त्रता तपाईँ बाहिर बसेर खान
जो को होस्,
मोबाइल समातेर मैले टुटु
सक्नुहुन्छ।
शिक्षक होइन तपाईँ प्रधानमन्त्री किन के विद्यालयभित्र रक्सी खानुहोस् भनेर पूजा गर्नुपर्ने हो हामीले?
पत्रिका गर्नु हो। मान्छेको राति राति बसिया कोठा कोठाभित्र छिर्ने सामाजिक अवमन्य हो।
तपाईँ रक्सी खाएर बस्नुहुने, हामी चाहिँ छिर्न नहुने हो?
किन खान पाउनु भाइ? मेरो व्यक्तिगत स्वतन्त्रता छ नि, खान पाउँछु मैले, म बस्ने ठाउँमा।
विद्यालयभित्र रक्सी खाने हो तपाईँले? कसरी पाउनुहुन्छ विद्यालय? तपाईँको बाउको भित्ता हो विद्यालय?
तेरो बाबु बिर्ता हो त?
तपाईँको हो? मेरो बाउको मैले भनेकै छैन।
म बस्ने ठाउँमा म खान पाउँछु, म बस्ने ठाउँमा, आवासीय ठाउँमा हो, त्यहीँ बस्छु म।
तपाईँको बस्ने ठाउँ त्यही हो? हो, त्यहीँ हो त। वडा उहाँ त्यहीँ बस्नुहुन्छ, उहाँ टिचर हो कि को हो हामीले त चिन्दै चिन्दैन।
विद्यालयभित्र खानुभएको होइन। अघि अब त बाहिर आउनु भएको थियो सर।
विद्यालयभित्र त्यस्तो गरेपछि गलत हो होइन?
होइन
विद्यालय बाहिरबाट त्यस्तो भयो भने के हो हजुर?
अझै त्यहीँ छ दारू, हामी गएर देखाउन पनि सक्छौँ।
होइन सर, यता छैन कि, यता सुन्नु न, यता सुन्नु होइन, ड्यु यता सुन्नु, ड्यु होइन के
तपाईँ यहाँनिर हुनुहुन्छ, जाउँ हामी त्यहाँनिर रक्सी अझै पनि छ। बोल्ने अघिदेखि
उसको दादागिरी
भन्ने नै हो,
सुन्नुहोस् न, तपाईँ जे जे भन्न मन लाग्छ यो भन्नु त धेरै राम्रो हो त,
जे जे भन्न मन लागेको छ भन्नुहोस्।
मजासँग भन्ने हो।
यो त धेरै राम्रो हो त।
शिक्षकको एउटा शिक्षक भएर व्यवहार नैतिकता यही हो।
जति खोल न,
ल उहाँलाई के गर्नुपर्ने, हामीले तपाईँले जिम्मा लगाइदिएको छ।
व्यक्तिगत स्वतन्त्रताको कुरा हुन्छ, अर्कै हरेक कुराहरू हुन्छ।
विद्यालय हो, संवेदनशील क्षेत्र हो यो, तपाईँ हाम्रो सबैको हो। उहाँहरू बसेर रक्सी खाइराख्नु भएको छ।
होइन, त्यस्तो गरेर 10 to 4 भइदिए हो।
नाटक गरेर नाटक
उहाँले कार्यक्रम थियो, उहाँ बाहिरै हुनुहुन्थ्यो, बाहिर
मलाई पनि भर्खरै थाहा भयो होइन। त्यो विद्यालय।
8-9 बजी विद्यालय खोलेर रक्सी खाइराख्नु भएको छ, त्यो
गएर खाना पाइदिएको छ
बिहान आउने, बिहान बसेर
कुरा फरक हो।
होइन।
छलफल गरौँ,
बिहान होइन, छलफल अहिले हुन्छ।
सरहरू तल माथि बसेर त्यहाँ बस्नुभएको, त्यस्तो खानुभएको होइन।
घन्टा अहिले छलफल हुन्छ नि।
यी बोलाइ यस्तो हो, उहाँको बोलाइ यस्तो छ। उहाँलाई के गर्नुपर्ने हो त्यो तपाईँले गरिहाल्नु पर्यो है।
म अध्यक्ष हुन्छ, कारवाही गर्नु मलाई।
यो विषयमा दृश्यमा देखिएका जसलाई रक्सीले मताइरहेको छ, जो यतिसम्म कि गाली गलौजमा समेत उत्रिएका छन्, यो विषयमा उनलाई कस्तो कारबाही गर्ने, के गर्ने भन्ने विषयमा हामीले दुल्लु नगरपालिकाका मेयर र प्रमुख प्रशासनिक अधिकृतसँग कुराकानी गरेका छौँ। एकपटक यो सुन्नुहोस्। त्यो विद्यालयमा रक्सी खाएका शिक्षकहरूलाई कारबाही हुन्छ अथवा हुँदैन, अथवा कस्तो कारबाही हुन्छ सर?
एकदमै नियमानुसार कारवाही हुन्छ। हामीले पनि भिडियो सामाजिक सञ्जाल हेरेर चाहिँ थाहा पायौँ।
हजुर हजुर
हामीले लिखित रूपमा विद्यालयलाई स्पष्टीकरण र सम्बन्धित विद्यालयलाई र शिक्षकलाई स्पष्टीकरण मागेका छौँ।
हजुर
उहाँहरूको अब स्पष्टीकरण आइसकेपछि नेपालको प्रचलित कानुन बमोजिम उहाँहरूलाई हुने चाहिँ दण्ड सजाय कारवाही चाहिँ हुन्छ।
हजुर। सर, तपाईँहरूले कारबाहीको प्रक्रिया अगाडि बढाइसक्नु भएको छ?
बढाइसकेका छ। हामीले हिजो बेलुका नै चिठी काटेर सम्बन्धित विद्यालयको प्रहर सम्बन्धित टिचरलाई चिठी काटेर पठाएका छौँ।
हजुर
अब आज र भोलि बिदा भएको हुनाले सकभर पर्सि होला, पर्सि उहाँहरूबाट त्यो आउला, त्यसको वास्तविक कुरा आउला। आइसकेपछि हामी त्यो अनुसारको प्रक्रियामा अगाडि बढ्छौँ।
सर, यो तपाईँको पालिकाले नियमन गर्छ या गर्दैन आजको दिनमा, ठ्याक्कै भनिदिनुहोस् न।
गर्छ गर्छ गर्छ, तर अब राति 8 बजे 9 बजे गएर गर्ने कुरो भएन। त्यो मिडियामा आइसकेपछि जानकारी भयो। हामी त्यसपछि त्यसको खोजीमा र त्यो बदमासी गर्ने मान्छेमाथि कारवाही गर्छौँ।
हजुर। त्यो विद्यालयमा जुन किसिमको अवस्था देखियो, शिक्षकहरूले मध्यरातमा रक्सी खाएर विद्यालयभित्र बसिरहेको अवस्था रहेको छ, यो वास्तविकता कति रहेछ सर यसमा?
ए अब त्यो तपाईँहरूले देखेको र हामीले देखेको हो। हामीले सामाजिक सञ्जालमा त्यसलाई देखेपछि हामीले विद्यालयलाई स्पष्ट छोडेका छौँ।
हजुर हजुर हजुर
5 दिनभित्र त्यसो के के भएको सबै तथ्य खुल्लाएर पठाउनु भनेर पत्र लेख्यौँ।
हजुर हजुर। पालिकाको एउटा क्षेत्राधिकारभित्र पनि पर्ने विषय हो यो, होइन? अब रक्सी खाएर विद्यालयभित्र अनैतिक हरकत गर्ने, सड्के हान्न गएका युवाहरूमाथि जुन किसिमको गाली गलौजका शब्दहरू प्रयोग गर्ने उक्त शिक्षकलाई चाहिँ कस्तो कारबाही गर्छ अब पालिकाले?
अब हामी त समग्र विद्यालयलाई नै सोध्नु पऱ्यो, पर्टिकुलर गरेर विद्यालय शिक्षकलाई सोधेका छैनौँ।
हजुर हजुर।
विद्यालयले कस्तो खालको उत्तर दिन्छ, त्यसपछि चित्तबुझो जवाब दिएन भने फेरि पछि हामी थप गर्छौँ, अगाडि बढ्छौँ।
अब विद्यालयले के भनेको छ? तपाईँहरूले एउटा नर्मल एउटा ब्रिफिङ त लिनुभयो होला विद्यालयबाट।
होइन, विद्यालयबाट भन्दा पनि ती त्यो त्यो क्रियाकलापमा संलग्न भाइहरू आउनुभएको थियो, 10-12 जना हिजो यहीँ,
हजुर हजुर
उहाँहरूसँग बस्यो लगभग 1-2 घन्टा।
हजुर। कमल बहादुर जुन रक्सी खाएर मातिएका कमल बहादुर खड्कालाई के हुन्छ सर अब?
सोध्यौँ उहाँहरूले। हामी त्यो स्पष्टीकरण लिइसकेपछि कस्तो जवाब आउँछ त्यसपछि अगाडि कारवाही, अब नियमअनुसार अगाडि कारवाही गर्छौँ। शिक्षा नियमअनुसार के कारवाही हुन्छ त्यही गर्छौँ।
अब जस्तै उहाँलाई दोषी देख्नुपर्ने विषय नै रहेन, उहाँले मैले रक्सी खाएको छु, बियर खाएको छु पनि भन्नुभएको छ, उहाँले आफ्नै मुखबाट भन्नुभएको छ नि त त्यो। यसमा अब अन्य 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 अनुसन्धान गर्ने पाटोहरू त रहेन नि त सर अब यसमा त।
छैन छैन, तर पनि हामीले अब कानुनी रूपमा पहिले स्पष्टीकरण सोध्ने, त्यसपछि जवाब दिने, जवाब चित्त नबुझे अनि अर्को स्टेपमा हामी जान्छौँ, नियम स्टेप बाई स्टेप जान्छौँ।
हजुर हजुर
त्यो झ्यापै ल्याएर अब हामीले अरू तलब अरूको जस्तो अरू शिक्षाको हामीले त्यसरी अब प्रशासनको जसरी लिने छोड्ने त्यो हामीले गर्नु पनि अधिकार छैन।
हजुर हजुर हजुर
उहाँहरूले अब मैले त्यही भनेर उहाँलाई पठाएको छु। अब 5 दिनको म्याद दिएर हामी पत्र पठाएको छ, कस्तो खालको जवाब आउँछ त्यसपछि अब हाम्रो
हजुर हजुर। त्यसपछि आगामी प्रक्रिया चल्छ।
आगामी प्रक्रिया चल्छ, त्यो त त्यत्तिकै छुट्ने कुरो भएन।
एउटा कानुनी दायरामा, कारवाहीको दायरामा त ल्याउनु पर्यो सर, उनी आफैले स्वीकारेको विषय छ होइन?
हो, त्यसमा हामी एकदम सजग भएको छौँ, गम्भीर पनि भएको छ हामी त्यो विषयमा।
हजुर हजुर
एउटा विश्वविद्यालय भनेर होइन कि समग्र पालिकाकै जोडिने त्यो कुरा त।
हजुर हो
हामी तपाईँहरू पनि एकदम सचेत भएर बाहिरबाट सुझाव दिएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
हामीलाई पनि उजागर गराइराख्नु भएको छ। हामी त्यसमा चिन्तित छौँ, हामी बसिरहेको छौँ, के गर्ने कसो गर्ने भनेर नियमअनुसारै गर्छौँ।
विद्यालयमा मध्यरातमा जाँड खाने अनि युवाहरूसँग जङ्गलको सिंह झैँ गर्जन खोज्ने कमल बहादुर खड्का सहित विद्यालयमा बसेर दारु पार्टी गरेका यस्ता शिक्षकलाई तत्काल कानुनी दायरामा ल्याइयोस् र छानबिन गरियोस्। हामी यस्ता शिक्षकलाई सिधा काउन्टर दिन चाहन्छौँ। शिक्षाको मन्दिरलाई रक्सीको अड्डा बनाउने तपाईँलाई अधिकार कसले दियो? जाँड खाएर टिल्ल भएर विद्यालय जाने हो भने त्यो शिक्षण पेसा छाडेर सिधै भट्टीको पसल खोलेर बस्नुहोस्।